नेपाल प्रहरीले मात्रै गर्दै आएको पक्राउ पुर्जी जारी, पक्राउ, खानतलासी र मुचुल्का गर्न पाउने अधिकार सशस्त्रलाई यसअघि दिएको छैन। अब सशस्त्रलाई यी काम गर्ने अधिकार दिन प्रस्ताव गरिएको छ। उक्त अधिकार सशस्त्र प्रहरीलाई दिएमा दुई सुरक्षा निकायबीच स्वत कार्यक्षेत्रबारे विवाद आउने देखिएको छ। प्रस्तावित विधेयकको दफा 13मा उल्लिखित सशस्त्र प्रहरीको कर्तव्य र अधिकार शीर्षकमा राखिएको प्रावधानमा यसअघि नेपाल प्रहरीले प्रयोग गर्दै आएका अधिकारलाई समावेश गरिएको छ। प्रस्तावित मस्यौदाको दफा 13(2) मा सशस्त्र प्रहरीलाई खबर सङ्कलन गर्ने अधिकार दिएको छ भने उपदफा 3 मा खबर सङ्कलनका लागि सादा पोसाकमा सशस्त्र प्रहरी खटाउन सक्ने प्रावधान छ। पक्राउ पुर्जी सशस्त्र प्रहरीलाई दिन उपयुक्त नहुने नेपाल प्रहरीका पूर्व एआइजी केदार साउदले बताउनुभयो।
अनुसन्धानको काम कारबाही गर्ने जिम्मेवारी सशस्त्र प्रहरीलाई दिएको छैन, त्यो जिम्मेवारी नेपाल प्रहरीलाई दिएको छ। त्यसकारण पक्राउ पुर्जी, खानतलासी, बरामदी यी जे जति कामहरू छन् यी चाहिँ के हो भने अपराध अनुसन्धान गर्दाखेरि पुरा गर्नुपर्ने, अवलम्बन गर्नुपर्ने कुराहरू भएको हुनाले यो पक्राउ पुर्जी जारी गर्ने अधिकार सशस्त्र प्रहरीलाई दिनु उपयुक्त हुँदैन।
यसअघि सशस्त्रलाई कुनै व्यक्तिमाथि शङ्का लागेमा वा कुनै शङ्कास्पद स्थान र सवारीको खानतलासी र पक्राउ गर्ने अधिकार भए पनि पक्राउ पुर्जी दिने र मुचुल्का गर्ने अधिकार थिएन। यी कामहरू नेपाल प्रहरी मातहतबाट नै गर्दै आएको छ। एउटै जिम्मेवारी दुई संस्थालाई दिँदा यो जिम्मेवारी कसको हो भनेर नछुटिँदा अन्यल बढ्दा दुई पक्षबीच विवाद हुने सम्भावना देखिएको हो।
अलग अलग कानुन अन्तर्गत गठन भएका नेपाल प्रहरी सेवा र सशस्त्र प्रहरी जुन सेवा छ, यो दुईटा सङ्गठन को एउटै कामको लागि एउटै काम दुईटा सङ्गठनलाई दिँदाखेरि स्वाभाविक रूपले एक किसिमको द्वन्द्व र एक किसिमको काममा एक किसिमको चाहिँ अन्यलता आउने भावनाले यो चाहिँ सशस्त्र प्रहरीलाई दिनु हुँदैन, नेपाल प्रहरीमै यो सीमित रहनुपर्छ।
यसअघि 2071 सालमा सशस्त्र प्रहरी नियमावली मन्त्री परिषदबाट पारित हुँदा गृह मन्त्रालय मातहतका यी दुवै संगठनको सम्बन्ध तल्लो तहसम्म बिग्रिएको थियो। दुवै संगठनका प्रमुखबीच औपचारिक र अनौपचारिक दुवै सम्बन्ध चिसिएको थियो। त्यतिबेला पक्राउ पुर्जीको व्यापक विरोध भएपछि सशस्त्र प्रहरीले त्यसलाई कार्यान्वयनमा ल्याएको थिएन। प्राइम टाइम्स टेलिभिजनको लागि क्यामेरामा डेभिड राईको साथमा मनु धमला, काठमाडौँ।